आदरणीय मित्रहरू, फ्याफुल्ला नमस्कार। खोटाङको यात्रामा निस्किएका हामी झन्डै 20 घन्टाको यात्रापछि खोटाङको चिसापानीमा पुग्यौँ।
यो चाहिँ वनस्पति एउटा भोकोटे हो सरहरू, अनि यसको एउटा वनस्पति हो, यो जङ्गलमा पाइन्छ र यसको रक्सी हुन्छ र एउटा यसले स्वास्थ्यलाई राम्रो पनि खान सकिन्छ। अनि यसको रसहरू पनि मौरीहरूले विभिन्न प्रकारको त्यो जीवहरूले रस चुस्न आउँछ, चराचुरुङ्गीहरू सबै कुरा र मान्छेलाई पनि रक्सी बढाएर खाँदाखेरि स्वास्थ्यलाई यसले एकदम राम्रो गर्छ। यो भोकोटे हो यसको नाम।
चण्डीढुङ्गा गाउँपालिका चिसापानीमा हामीलाई लिन भनेर आदरणीय भेना शम्भु राई र मित्र जमिन राई आउनुभएको थियो। उहाँहरूको पछि लागेर हामी घोर्ले गाउँ पुग्यौँ। साँझमा पुग्दा पहिले हामीलाई घोर्ले गाउँका लटरम्म फलेका सुन्तलाले स्वागत गरे। त्यसपछि दिदी जुनिता राईले आफ्नो घरमा हामीलाई स्वागत गर्नुभयो। एकैछिनमा घोर्लेवासीहरू हामीलाई भेट्न र स्वागत गर्न आउनुभयो। स्थानीय बुवा दिलीप राई लगायत त्यहाँको युवा र बुद्धिजीवीसँग साँझैमा भेटघाट र अन्तर्क्रिया भयो। उहाँहरूले खोटाङमा राई समुदायको मौलिक खानाको बारेमा बताउनुभयो। हाम्रो अभियानलाई हरेक किसिमले साथ दिने र भोलि भेट्ने बाचा गर्दै साँझको भेट सम्पन्न भयो। थाकेर पुगेका हामीले जुनिता दिदीको मिठो परिकार खाएर आराम गर्यो। भोलिपल्ट झन्डै 60 केजीको बङ्गुर ल्याएर शम्भु राई र जमिन राईको सक्रियताले त्यसका परिकारहरूको अध्ययन र डकुमेन्ट्री गऱ्यौँ। त्यो एउटा निकै राम्रो काम हामीले हाम्रो अध्ययनको किताबमा थप्यौँ।
बनाउन सकोस्। म त्यो यही कुरा सबैलाई भगवान्सँग त्यो कुरा माग्दै म बिदा हुन चाहन्छु।
संयोगले एउटा शोक सभामा पनि हामीले उपस्थिति जनायौँ। स्थानीय इच्छाबहादुर राई जो बेलायती सेनामा काम गरेर उतै दिवंगत हुनुभएको थियो, उहाँको शोक सभा उहाँले नै स्थापना गरेको विद्यालयमा भएको थियो। उहाँका सुपुत्र दिवक राईले आफ्ना बुबाले आफ्नो ठाउँको लागि गरेको विकास र सेवाको कुरा सुन्दा हामी निकै भावुक पनि भयौँ। हामीले हाम्रो कामलाई त्यसपछि निरन्तरता दियौँ। फिलुङ्गेको अचार, मर्चा, किनिमा लगायतका दर्जनौँ अन्य परिकारहरूको हामीले डकुमेन्ट्री र किताबको लागि टिपोट गऱ्यौँ। किनिमा, मर्चा लगायतका केही खानेकुराहरूको सम्पूर्ण प्रक्रिया सक्न केही दिन लाग्ने भएकोले अन्य ठाउँको तुलनामा घोर्लेमा हामी अलिक बढी नै बस्यौँ। स्थानीय मित्र जमिन राई, भेना शम्भु राई लगायत सम्पूर्ण घोर्लेवासीको ऊर्जा र लगावले हामीले खोटाङमा राई समुदायको धेरै खानाहरूको अध्ययन गर्ने अवसर पायौँ। त्यसका लागि हामी मित्र जमिन राई र भेना शम्भु राई लगायत सम्पूर्ण घोर्लेवासीलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूकै आग्रहमा हामीले साकेला उधौलीको अवसरमा उहाँहरूसँगै मिसिएर रमाइलो गऱ्यौँ। उहाँहरूको संस्कार र संस्कृतिलाई पनि नजिकबाट हेर्ने अवसर पायौँ। घोर्लेवासी तनका जति फुर्तिला र चलायमान त्यत्तिकै मनका पनि धनी हुनुहुँदो रहेछ। हाम्रो विदाई उहाँहरूले निकै भव्यका रूपमा गर्नुभयो। स्थानीय क्लबले आयोजना गरेको विदाई कार्यक्रममा स्थानीय कलाकारहरूले नाचगान गरेर रमाइलो गराइदिनु भयो। हाम्रो निमन्त्रणा स्वीकारेर स्थानीय जनप्रतिनिधिको पनि उपस्थिति रह्यो। त्यसै कार्यक्रममा हाम्रो अभियानलाई टेवा पुगोस् भनेर उहाँहरूले आर्थिक सहयोग समेत गरिदिनु भयो। आर्थिक सहयोग गरिदिनुहुने भेना शम्भु राई, दिदी जुनिता राई, स्थानीय जनप्रतिनिधि साथै मेरा प्रियजनहरू दाई सुमन राई, दिदीहरू नानुकला राई, सिर्जना राई, प्रेमकला राई, लता राई अनि मेरा मित्र करुण राई, बुवा दिलीप राई, जुझारु युवा जमिन राई लगायत स्वतन्त्र महिला दबाव संस्था नेपाल र भानुमती महिला सहकारी संस्था साथै सम्पूर्ण जसले सहयोग गरिदिनुभयो उहाँहरूलाई मुरीमुरी धन्यवाद र सम्मान दिन चाहन्छौँ। हामीलाई बिदाईको बेलामा गुन्द्रुक, सिन्की, फिलुङ्गेको अचार, किनिमा साथै धोक्रोभरि सुन्तला उपहार दिएर घोर्लेवासीलाई बिदाई गर्नुभयो। चिसापानी बजारसम्म हामी सँगै भेना सोमराई, मित्र जमिन राई र भाइ किरण राई हामीलाई पुर्याउन आउनुभयो। उहाँहरूको साथ र सहयोगको लागि सबैलाई नमन गर्दै हामी त्यहाँबाट धरानको लागि प्रस्थान गऱ्यौँ। धरानमा हामीलाई प्रेमकला राई दिदीले आफ्नै घरमा स्वागत गर्नुभयो। उहाँले धरानी कालो बङ्गुरको सेकुवाको डकुमेन्ट्री गर्न ठुलो सहयोग गर्नुभयो। साथै पिकनिक आयोजना गरेर हाम्रो समय रमाइलो बनाइदिनु भयो। दिदीकै घरमा बसेर हामीले धरानको युएन कलेजको निम्तो मान्न पुग्यौँ। कलेजले हामीलाई स्वागत र हाम्रो कामको प्रशंसा गर्दै आगामी दिनमा सहकार्य गर्ने वचनबद्धता जनायो। त्यसैगरी धरानका सेवक अभियान परिवारका राजीव हलुवाई सर, दिलीप श्रेष्ठ सर र मिना श्रेष्ठ दिदी लगायत अन्य मित्रहरूसँग भेटघाट र छलफल भयो। उहाँहरूले पनि हामीलाई आर्थिक सहयोग गरेर ठुलो गुण लगाउनुभयो। उहाँहरू सबैलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। त्यसैगरी स्थानीय कृति टिभीले मेरो अभियानको बारेमा अझै विस्तृत रूपमा बताउने अवसर दिनुभयो। त्यसका लागि म कृति टिभी परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। धरानको 2 दिने बसाइ सकेर हामी जनकपुरको यात्राको लागि तयार भयौँ। हिँड्ने बेलामा काठमाडौँबाट पूजा दिदी र जस्मिन दिदीले बाटो खर्च भनेर केही रकम पठाइदिनु भयो। त्यसैगरी प्रेमकला राई दिदीले पनि बाटो खर्च भन्दै केही रकम खुसुक्क गोजीमा हालिदिनु भयो। मेरो अभियान र मेरो हरेक पलमा साथ दिने र चिन्तन रहने, सल्लाह सुझाव दिने दिदीहरूलाई मैले जति धन्यवाद दिए पनि कम नै हुन्छ, जति सम्मान दिए पनि कम नै हुन्छ। दिदीहरूलाई मेरो सधैँ सम्मान र नमन छ। धरानलाई बिदाईको हात हल्लाएर हामी अब जनकपुरको यात्रामा निस्कियौँ।